हस्, धन्यवाद।
पर्खिनु पर्खिनु म्याम,
औषधि छैन। हस्, धन्यवाद।
यहाँले यसरी भन्दै गर्दा गत वर्ष पनि यसै गरी सम्झौता गरेर यसरी खुसी बनाएर जानुभएको थियो।
गत वर्षको त सम्झौता हो नि, अहिले त कार्यान्वयन पनि भइसक्यो नि, कार्यान्वयनको बाटो तपाईँहरूले हेर्नु भएन, डेट हामीले फिक्स गरिसक्यौँ।
असार 15 गतेबाट चाहिँ भएन भने त्यसपछि अब के गर्ने, तपाईँहरू कसरी अगाडि
अब चाहिँ राज्यले अब भएन भन्ने कुरा नगर्नुहोस् न, अहिले असार 15 सम्म हुन्छ, हुन्छ, किन हुँदैन?
हुँदैन भन्ने छ नि त जनता।
विश्वास गर्नु पर्यो के, विश्वास गर्नु पर्यो, असार 15 सम्म हुन्छ। हस्, धन्यवाद।
पर्खिनु पर्खिनु म्याम।
हामी हार्नका लागि आन्दोलनमा होमिएकै होइनौँ, बुझ्नुभयो नि। हामी त जित्यौँ त, यो हामीले मात्रै होइन, समग्र राष्ट्रले जितेको कुरा हो कि, देशको शैक्षिक प्रणालीले जितेको। त्यस कारणले गर्दा यहाँ हार जितको कुरै भयो, हामी सबैले जित्यौँ।
के भनिरहेछन् भने शिक्षक साथीहरूले नै 25बाट 9मा आयो बुँदाहरू, यसले गर्दाखेरि कतिपय मागहरू पुरा भएनन् कि, सरकारसँग झुक्यो कि महासङ्घ भन्ने प्रश्न चिन्हहरू आइरहेको छ नि, उहाँहरूलाई कसरी प्रश्न पारिदिनुहुन्छ?
यस्तो हेर्नुहोस्, यो हामीले चाहिँ 25-12 भन्दा पनि अहिलेसम्मका सहमतिहरूलाई एकमुष्ट रूपमा हामीले गाँसेर ल्याएका छौँ। त्यसमध्ये पनि अब हामीले यो के बुझ्नुपर्छ भने के कुरा नियमावलीमा आउने हो, के कुरा ऐनमा आउने हो र के कुरा मन्त्री परिषदले निर्णय गर्न मिल्ने हो, पहिला हामी त्यो विषयमा क्लियर हुनु पर्यो। अहिले मन्त्री परिषदले निर्णय गर्न मिल्ने कुराहरू हामीले गऱ्यौँ र अब हामीले के गरेका छौँ भने मिति तय गरेका छौँ, होइन? असारको 15 भित्रमा के गर्ने, ऐन जारी गरिसक्यो, प्रतिनिधि सभाबाट चाहिँ पास
त्यही त, ऐन नबोकी त यहाँबाट एक कदम पनि डगमगाउँदैन भनेको त्यो कदम किन अन्तिममा आएर असार 15सम्म डगमगायो?
अब यस्तो हो, बुझ्नुहोस् होइन, हामीले डेट फिक्स गर्नु भनेको यो ऐन हातमा लिएर गए जस्तै हो के, बुझ्नुभयो नि।
त्यति धेरै विश्वास छ सरकारको, पहिला नि विश्वास गर्नु भएको थियो नि, के गरिदियो हेर्नु त।
अब यस्तो छ, हेर्नुहोस्, अब हेर्नुहोस्, सुन्नुहोस् है, विश्वासको विकल्प छैन अनि शङ्काको औषधि छैन, बुझ्नुभयो नि। विश्वासको विकल्प छैन, शङ्काको औषधि छैन। त्यस कारणले गर्दा अब हामीले डेट फिक्स गरेर आएका छौँ र समग्र साथीहरूले 9 बुँदाको कुरा गर्दै गर्दा साथीहरूलाई म यहीँबाट के भन्न हुन्छ, हाम्रो नेतृत्वले पनि हामीलाई भनिसकेको छ, नेतृत्वले पनि सबै साथीहरूलाई बुझाइसकेको छ। हामीले भँगेराबाट दुधको आशा गऱ्यौँ भने के हुन्छ? भँगेरो स्तनधारी प्राणी हो र भँगेराबाट हामीले दुधको आशा गऱ्यौँ भने के हो?
तर सुन्नु न म्याम, नारामा के थियो, जितिन्छ या बितिन्छ?
त्यसैले बुझ्नुहोस् है, त्यो होइन, यो त जितियो के, तपाईँले कसो नबुझ्नु भएको, जितियो। तर साथीहरूको एउटा कुरा के हो भने यी आवधिक बढुवा लगायतका कुराहरू हिजो 9 बुँदेमा पार्नु पर्थ्यो भन्ने कुरा छ क्या। त्यसैले मैले भँगेराको उखान किन गरिरहेको छु भने भँगेरा पालेर हामीले चाहिँ दुध खाने आशा गऱ्यौँ भने त्यो के हुन्छ, अपूर्ण हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अहिले मन्त्री परिषदले निर्णय गर्ने विषय नै होइन आवधिक बढुवा, त्यो त हाम्रो ऐनमा शिक्षा उपसमितिमा चाहिँ पारित भइसकेको, समर्थन जुटिसकेको कुराहरू छन्।
भनेको शिक्षक साथीहरू प्रश्न छैनन् भन्ने कुरो
होइन, उहाँहरूले यसैमा हालेको भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो, तर यो विषय मन्त्री परिषदबाट निर्णय गर्ने विषय होइन।
भनेको तपाईँहरूले जति पनि मागहरू राख्नु भएको थियो नि त्यसको सम्बोधन ऐनमा 100% हुन्छ भन्नेमा ढुक्क।
त्यो त हामीले सबै प्रश्न भइसकेको छ त, आइसकेको छ। अब साथीहरूले कुर्नु पर्यो, हाम्रो यो आन्दोलन अझै गइराखेको छ क्या, ठिक छ, हामी फर्किरहेछौँ, तर हाम्रो नेतृत्वको त नेतृत्व कन्टिन्यू यहीँ छ नि, हामी पो फर्किसक्यौँ त।
सरकारमाथि त्यति धेरै विश्वास नै थियो भने त म्याम, सरकारमाथि छ नि म्याम यति धेरै विश्वास रहेछ, असार 15मा ढुक्कसँग आउँछ भन्दै हुनुहुन्थ्यो। सरकारले त बेला बेला भनिरहेको थियो नि हामी गर्छौँ, अधिवेशन आएपछि हामी राख्छौँ, तपाईँहरूको माग राख्छौँ भन्दाखेरि त्यतिखेर चाहिँ किन छोड्नु भएन सडक?
होइन, हाम्रो डेटै फिक्स भएको थिएन नि त, हामीलाई डेट फिक्स भएको थियो र डेट फिक्स भएको थिएन नि। आज 9वटा बुँदाहरू सहमति गरिसक्यो, मन्त्री परिषदले निर्णय गरिसक्यो, अनि अब यो सरकार चाहिँ अब सकारात्मक हो कि भन्ने कुरा पनि हामीलाई भयो। अर्कोतिर हामीले ल्याउँछौँ ल्याउँछौँ भन्दै गर्दा दशौँ वर्ष बितिसकेको थियो नि त, अहिले त हामीले डेट फिक्स गरेका छौँ। अब यही डेटमा पनि सरकारले ल्याउन सकेन भने ल्याउँदैन कि भनियो, मैले अघि भनिसकेँ, विश्वासको विकल्प छैन, शङ्काको औषधि छैन। त्यस कारणले हामी पुरै आशावादी छौँ। जे असार 15मा ऐन आउँछ, सम्पूर्ण यो हामी शिक्षकको मात्रै होइन, राष्ट्रले जितेको अनुभूति भएको छ।
शिक्षकको जित भएको छ अन्तिममा, यही हो।
राष्ट्रको जित न मात्रै शिक्षकको होइन, समग्र राष्ट्रको जित भएको छ। राष्ट्र अनिर्णयको बन्दी भइरहेको यो अवस्थामा 53 वर्ष पछाडि राज्यले चाहिँ अग्रगामी शिक्षा ऐन पाउँदैछ। त्यस कारणले गर्दा आज हामी यहाँ चाहिँ विजय उत्सव मनाउनका लागि हामी आज रत्न राज्य माध्यमिक विद्यालयमा उपस्थित भएका छौँ।
यो विजय उत्सव मनाइरहँदा छ नि म्याम, कतिपय विद्यालय कर्मचारीहरू, अस्थायीहरू, करारकाहरू चाहिँ अलिकति चित्त बुझ्दो हामीलाई सम्बोधन भएन कि भनिरहेका छन् कि फेरि
हो, त्यसैले के छ भने असार 15लाई कुर्दिनुहोस् भनेका छौँ क्या हामीले। असार 15लाई उहाँहरूले कुर्दिनुहुन्छ, यो त ग्रेट एचिभमेन्ट हो। 47,000 दरबन्दीहरू चाहिँ कायम हुने भइसके, ग्रेट एचिभमेन्ट होइन।
असार 15 सम्म सबै सम्बोधन छ, शिक्षकहरू ढुक्क भए हुन्छ, चित्त दुखाउनु
त्यस कारणले गर्दा ढुक्क भए हुन्छ शिक्षकहरू। अब चाहिँ मैले भनिसकेँ, 3 पटक भन्छु अहिलेसँग, विश्वासको विकल्प छैन, शङ्काको औषधि छैन। हस्, धन्यवाद।
यहाँले यसरी भन्दै गर्दा गत वर्ष पनि यसै गरी सम्झौता गरेर यसरी खुसी बनाएर जानुभएको थियो।
गत वर्षको त सम्झौता हो नि, अहिले त कार्यान्वयन पनि भइसक्यो नि, कार्यान्वयनको बाटो तपाईँहरूले हेर्नु भएन, डेट हामीले फिक्स गरिसक्यौँ।
असार 15 गतेबाट चाहिँ भएन भने त्यसपछि अब के गर्ने, तपाईँहरू कसरी अगाडि
अब चाहिँ राज्यले अब भएन भन्ने कुरा नगर्नुहोस् न, अहिले असार 15 सम्म हुन्छ, हुन्छ, किन हुँदैन?
हुँदैन भन्ने छ नि त जनता।
विश्वास गर्नु पर्यो के, विश्वास गर्नु पर्यो, असार 15 सम्म हुन्छ। हस्, धन्यवाद।
पर्खिनु पर्खिनु म्याम।
गरेर दुई दुई गरेर त्यो चाहिने उतारेर त बजारमा त भन्न सकिँदैन, त्यो त पुरा ऐन छ नि, 163वटा दफाहरूमा छलफल भइरहेछ होइन। त्यसबाट त्यो ऐनको रूपमा आउने समग्र शिक्षा प्रणालीका सुधारका लागि आउने कुराहरू बजारमा ल्याएर यो यो भयो यो यो भएन भनेर भन्न सकिने अवस्था चाहिँ हुँदैन ऐनको कुरा। तर जो 9वटा बुँदा छन् नि, 9वटा बुँदामा यो खास गरेर तपाईँको चाहिने विद्यालय कर्मचारी जसमध्ये कार्यालय सहयोगी लेखापालका कुराहरू उहाँ र अनि तपाईँको यो बाल विकासका सहयोगी कार्यकर्ताहरूलाई उहाँहरूको चाहिने वेतनमा जुन किसिमको चाहिने एकदमै अन्यायपूर्ण अवस्था थियो, त्यो वेतनमा तत्काल मन्त्री परिषदले निर्णय गरेर केही रकम अहिले थपिन्छ र ती लगत्तै शिक्षा ऐन आउने बित्तिकै करिब करिब त्यो आउने बजेटमा 82-83 को बजेटमा टेन्टेटिभली मलाई लाग्छ त्यो 32,902 रुपियाँ बराबरको उहाँको स्केल बनाउने रणनीतिका साथ यो वार्ता भएको छ, सहमति भएको छ। उहाँहरूको कुरा त्यो भयो। अब रह्यो राहत। राहतमा कार्यरत शिक्षक साथीहरू छन् जो करिब 39,000, त्यसमध्ये 8 देखि 10,000 दरबन्दीहरू रिक्त पनि छन्। ती दरबन्दीहरूलाई तपाईँको ती कोटा राहतलाई राहतकै रूपमा थियो, अब तिनीहरू दरबन्दीमा रूपान्तरण हुन्छन्। त्यसै गरेर केही छुटेका अथवा यसमा समावेश हुन बाँकी रहेका कुराहरू पनि बाहिर आउन गएको छ। जस्तो मानौ सङ्घीय अनुदानमा कार्यरत कतिपय विद्यालयहरूमा विज्ञान गणितका शिक्षकहरू छैनन्, राज्यले त्यसको विकल्पका रूपमा सङ्घीय अनुदानको रूपमा केही फन्ड दिएर पालिका पालिकामा चाहिने टिचरहरू, विज्ञान गणितका टिचरहरू नयाँ इन्टेक भएका छन्, इनरोल्ड भएका छन्। उहाँहरूलाई ती नयाँ रिक्रुट भएका टिचरहरूलाई पनि सम्बोधन कहीँ कतै छुट्या छ कि भन्ने कुरा बाहिर आशंका जस्तो छ। त्यो कुराको सन्दर्भमा अहिले भर्खरै भएको समीक्षामा पनि कुरा उठान गरेका छौँ हामीले। उहाँहरूको कुराहरू पनि विधेयकमा समावेश गरेर एउटै बास्केटमा यो होलिस्टिक एप्रोचमा यी समस्याहरूलाई समाधान गर्नतर्फ आउने विद्यालय शिक्षा विधेयकले यी कुराहरूलाई सम्बोधन गर्छ। अब बजारमा त कस्तो हुन्छ भने अब आन्दोलनमा ढुङ्गा हानिदियो अरे, घुसपैठ भयो पनि भनिदिन्छन् कहिलेकाहीँ होइन।
भएको थिए
अब त्यो घुसपैठ भएको त्यो कुराहरू त ट्याक्काटुक्क छोपेर एक दुईजना प्रमाणित गरे भए पनि हुन्थ्यो नि त। त्यो कहिलेकाहीँ यस्ता कुराहरू नै त्यहाँ भएको कुराहरूको सन्दर्भमा यस्ता कुराहरू आउँछन्।
भन्नाले शिक्षकले हानेका थिए,
अब हेर्नु न, टिचरहरूलाई लाञ्छित गर्ने गरेर तपाईँहरू जस्तै पत्रकारहरूले क्यामेरा ठड्याउँदै कति लाञ्छित हुने कुरा बजारमा यो यो सकियो, त्यो त्यो सकियो, जम्मा टिचरहरूले गर्यो भनेर यति धेरै अपहेलित गरे, यति धेरै अपमानित। म त त्यस्ता पत्रकारहरूलाई ट्याक्कै प्रमाणसहित लिएर आउनुहोस्, नत्र भने ती पत्रकार पनि कहीँ न कहीँ गुरुबाट दीक्षित भएका होलान्, शिक्षा पाएका होलान्। तिनी यदि गुरुबाट दीक्षित भएका हुन् भने उनको मुखबाट त्यस्तो गुरुप्रति, अझ त्यो पनि एकजना महिला शिक्षकमाथि नै उहाँले त्यो क्यामेरा तर्साएर त्यो प्रश्न गर्नुभएको थियो।
त्यो प्रश्न गर्नुभयो
लैङ्गिक संवेदनशीलतालाई पनि त बुझ्न पर्थ्यो नि त होइन। यस्तो किसिमका प्रश्नहरू म त्यस्ता पत्रकारहरूलाई गाली त गर्दैन, तर उहाँको विवेकमा
भनेका ती समाचारहरू जुन जुन सामाजिक सञ्जालमा छरियो त्यो गलत थियो।
हजुर मलाई लाग्छ त्यस्ता कुराहरू समाचारहरू तथ्य प्रमाणसहित आउनु पऱ्यो नि त। बेकार अनावश्यक तपाईँको चाहिने यो मिडियामा चाहिने चर्चा पाउने, मिडियाको आफ्नो टिआरपी बढाउने किसिमले यदि कसैले भने भने त्यसको म खण्डन गर्न चाहन्छु, त्यो कुरा गलत हो। अब त्यस्तै गरेर अहिले उठिरहेका विषयहरू पनि जो छन् नि, टिचरलाई आक्रोशित गर्ने, असन्तुष्ट पार्ने, अब केही अरू मनसुबाहरू, अरू चाहिने केही राजनीतिक फाइदाहरू साध्य सिद्ध गर्नका लागि उठान गरिएका हुन सक्छन्। मलाई लाग्छ यो आन्दोलन यति लामो आन्दोलन शैक्षिक इतिहासमा 2036 सालमा 40 दिन आन्दोलन चलेको थियो। त्यति बेलाको शैक्षिक अवस्थाको बारेमा तपाईँहरू त जन्मिनै भएको थिएन होला, म पनि जन्मिया थिएँ, तर म त्यो विद्यालय त्यति बेला म यसरी शिक्षकको रूपमा कार्यरत थिएन। मैले अग्रजहरूका चिठीहरू पढेको छु र पढ्दै गर्दा मैले बुझेको छु त्यति बेला 40-60 तलब खान्थे क्या टिचरहरू, 60% राज्यले दिन्थ्यो, 40% त्यही स्थानीयबाट उठाएर थाई टिचरले पनि त्यसरी तलब खान्थ्यो। न शिक्षक सेवा आयोग थियो, न यो चाहिँ विद्यालय शिक्षक किताबखाना थियो। किताबखाना नहुनु भनेको राज्यको ढड्डाभित्र कर्मचारीका रूपमा दर्ज नहुनु हो, रेकर्डमा नआउनु हो। तर कम्तीमा पनि विद्यालय शिक्षक किताबखाना भएको छ। अहिले शिक्षकहरू निजामती सरह राज्यको एउटा कर्मचारीको रूपमा रेकर्डेड छन्। पहिला त्यो पनि रेकर्ड थिएन। हेर्नुहोस्, त्यो आन्दोलनको बलमा हो। हेर्नु न, सामान्य पोसाक भत्ता माग्नलाई आन्दोलन गरेर पोसाक भत्ता पाउनु परेको परिस्थिति छ के वास्तवमा, होइन? अनि महँगी भत्ता पाउनका लागि आन्दोलन गर्नुपर्ने परिस्थिति छ। यति लामो इतिहासकै सबैभन्दा ठुलो शैक्षिक आन्दोलन हो यो, अभियान हो। यो अभियानमा थोरै कहीँ कतै शिक्षक साथीहरूबाट पनि मिस्टेक भएका होलान्, तर तिलको पहाड बनाइनु हुँदैन र त्यसलाई चाहिँ लाञ्छित गर्ने काम गरिनु हुँदैन। तपाईँहरूले सम्मान गर्नुपर्छ।
हामी तपाईँहरूको यो सहमतिको बुदागत रूपमा जान्छौँ। तपाईँहरूको 29 दिन चाहिँ सडक नै सङ्घर्ष गरेर तपाईँहरू हिजो चाहिँ अब सरकारसँग समझदारीमा तपाईँहरू अहिले खुसी हुनुहुन्छ, यति बेला खुसी मनाइरहनु भएको छ। अभिभावकहरूले यो एउटा प्रश्न सोधिदिनुहोस् भन्नुभएको छ, जसरी 9 बुँदे सहमति तपाईँहरूको भयो नि, त्यसमा विद्यार्थीको लागि अभिभावकको लागि त्यो शिक्षामा आमूल परिवर्तन हुने विषय चाहिँ अलिक भएन कि छैन जस्तो छ कि अरू के हो, आउन बाँकी हो कि भन्ने अन्यलमा छन् अभिभावकहरू। यो सोधिदिनुहोस् न भनेकोले मैले सोधेँ।
एकदम जायज प्रश्न गर्नुभयो। वास्तवमा भन्ने हो भने मैले अघि भने नि त, धेरै जस्तो यो शैक्षणिक कुराहरू अथवा समग्र शिक्षा प्रणालीका सुधारका कुराहरू यो 9 बुँदाभित्र आउने कुरा हुँदैन, ऐनभित्र आउने कुरा हो, विद्यालय शिक्षा ऐनभित्र। अब मैले पटक पटक पनि हामीले भन्ने गरेको छु, नेपाल भने यो प्रयोगको स्थल हो क्या। मैले अङ्कन प्रणालीबाट 32 आयो भने पास हुने एसी दिएको, एसएलसी दिएको त्यति बेला, त्यसलाई विस्थापित गरेर बिचमा के आयो त अक्षराङ्क प्रणाली। म्याथमा 0.8 ल्याए पनि हुने, साइन्समा 0.8 ल्याए पनि हुने हो, इङ्ग्लिसमा 0.8 ल्याए पनि हुने, एग्रिगेटमा 1.6 आयो हुने, यस्तो किसिमको प्रणाली भनेको यो प्रयोगका लागि ल्याएको। त्यसैले हामी त्यो प्रणालीको पनि सुधार गर्नुपर्छ भन्नेमा छौँ। हेर्नुहोस्,
जसरी तपाईँहरूले भन्नुभएको छ नि, आन्दोलनमा सुनिन्थ्यो, हामीले सुनेका थियौँ, निकै बजायौँ त्यो तपाईँहरूले बोलेका कुराहरू। जसरी शिक्षकहरू भनौँ सार्वजनिक पद चाहिँ धारणा गरेका जुन सबै कर्मचारी, देशका कर्मचारीहरूको चाहिँ अनिवार्य रूपमा उहाँका बालबच्चाहरूलाई चाहिँ सरकारी विद्यालयमा पढाउने खालको त्यो खालको एउटा चाहिँ बुँदा पनि त्यो समेटिदिए हुन्थ्यो भन्ने चाहिँ थियो, त्यो पनि देखिएन भन्ने कुराहरू छ। कि यो फेरि समेटिन्छ अथवा शिक्षा ऐनमा आउँछ के हो यो?
अब तपाईँले कुरा अर्को गर्नुभयो, मैले अघि मूल्याङ्कन प्रणालीको कुरा गरिरहेको थिएँ नि त, मूल्याङ्कन प्रणालीको कुरा गरेको थिएँ। मूल्याङ्कन प्रणालीमा यसरी यो प्रयोग गरियो, पश्चिमा जगतको मूल्याङ्कन अक्षराङ्क मूल्याङ्कन प्रणाली ल्याइयो र गत वर्ष 80बाट ठ्याक्कै के ल्याएर युजमा ल्याइदियो भन्दा एनजी प्रणाली। हेर्नुहोस्, जब अक्षराङ्क प्रणालीबाट परीक्षा दिने अभ्यासमा थिए विद्यार्थीहरू, त्यसलाई एकाएक रातारात हठातमा चेन्ज गरेर जो एनजी प्रणालीमा ल्यायो, त्यसमा के ल्यायो, अझ कठोर मूल्याङ्कन प्रणाली भयो क्या, 35 अङ्क ल्याउनै पर्ने सैद्धान्तिक 35%। त्यसले गर्दा गत वर्ष नतिजामा तलमाथि देखियो, नत्र 79 79मा चाहिँ तपाईँको चाहिने 90% 95% नतिजा आउने एसईको, तपाईँको 80मा आएर त्यो 52% अथवा 48%मा झर्ने त हुँदैन नि त। यति धेरै आकाश पताल त परिवर्तन हुँदैन।
मूल्याङ्कनको कुरा तपाईँले गर्नुभयो, ठिकै छ।
त्यो गरेँ मैले अघि तपाईँले विद्यार्थीको कुरा, अभिभावकको कुरा भन्नुभयो नि, हो, त्यो एकदम जायज कुरा।
जस्तो मैले अहिले भने सोधेको सार्वजनिक पद जसले ग्रहण गरेका छन्।
म पनि सामुदायिक विद्यालय सार्वजनिक शिक्षाको सुधारका लागि लाग्नुपर्छ भन्ने हो। तर यहाँ हेर्नु न, तपाईँको राज्यले 49 सालको शिक्षा नियमावलीमा संशोधन गरेर, शिक्षा ऐन संशोधन गरेर शिक्षा नियमावली 2049 ल्याइसक्यो, निजीकरण गरिदियो। निजीकरण गरिसकेपछि बजारमा च्याउप्रे जस्तै संस्थागत विद्यालयहरू खुले, अनि विकल्प रूपमा अङ्ग्रेजी मोह जागेर आयो। अङ्ग्रेजी मोह जागेर आइसकेपछि अनि अङ्ग्रेजी के न हो, कसो न हो, यो अङ्ग्रेजी भाषा पढेपछि मेरा छोराछोरी के न भइहाल्छन् भनेर सबै कतातिर लगेर हुल्न थाले भने सामुदायिक अथवा संस्थागत विद्यालय बोर्डिङतिर हुल्न थाले। अब त्यसको कुरा हामीले पनि संज्ञानमा लियौँ के विगत केही यो 5-7 वर्ष यता हामीले पनि अङ्ग्रेजी माध्यम चलाउनुपर्छ भनेर भनिसकेपछि हेर्नुहोस्, यो रत्नराज्य यो माध्यमिक विद्यालय, यहाँ पनि अङ्ग्रेजी माध्यम छ। म कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 मा रहेको शारदा माध्यमिक विद्यालयको प्रधान अध्यापक पनि हो। त्यहाँ पनि मैले अङ्ग्रेजी माध्यम सञ्चालन गरिसकेपछि 600 विद्यार्थीबाट एकाएक अहिले 1800 विद्यार्थी पुगेका छन्।